नमस्ते सबैजनालाई। आज शनिबार बिदाको दिन हामी सबै सेक्टर वाइज हामी विकलीबाट एनालाइसिस गर्नेछौँ। विकलीबाट हेर्दा के कस्तो सिनारियो देखिन्छ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हिजो मैले केही वाचलिस्टहरू पनि दिएको थिएँ, पक्कै पनि सबैजनाले हेर्नुभयो होला। अब हामी जाउँ नेप्सेको हामी पहिला विकलीबाट एनालाइसिस गरौँ। नेप्सेमा हामीले विकलीबाट एनालाइसिस गर्दाखेरि अब हामीले कस्तो स्ट्राटेजी पाउने, एकदमै पोजिटिभ छ कि नेगेटिभ छ, नेप्सेमा विकलीबाट हेर्दाखेरि के कस्तो सिनारियो देखिन्छ हामी सबै सेक्टर वाइज पनि हेर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, यो भिडियो आज पनि एकदमै इम्पोर्टेन्ट देखिन्छ है त। र बोलिङ्गर ब्यान्ड, मिडल ब्यान्ड, यो अहिलेको बजार के भइरहेको थियो भने एउटा साइड जोनमा बसिरहेको थियो। यो साइड जोनमा चाहिँ के भइरहेको छ भने मिडल ब्यान्डले यहाँ ब्रेकआउट गर्यो, सस्टेन हुन सक्यो र एक दुई हप्ता राम्रै चल्यो, त्यसपछि फेरि ब्रेकडाउन गर्यो, फेरि ब्रेकआउट गर्यो तर सस्टेन हुन सकेन, फेरि ब्रेकआउट गर्यो सस्टेन हुन सकेन। र यसपालि चाहिँ के भएको छ, एकदमै ठुलो एउटा बुलिस एउटा क्यान्डल, बुलिस मार्बुजो क्यान्डलले चाहिँ ब्रेकआउट गरेको छ। भनेपछि अब यो हप्ता के हुन पर्यो त, नेप्सेमा हामीले विकलीबाट हेर्दाखेरि यो हप्ता चाहिँ 2700 भन्दा माथि सस्टेन भएर चाहिँ के हुनु पर्यो, मिडल ब्यान्डभन्दा माथि चाहिँ क्लोजिङ हुन पर्यो। त्यसपछि बल्ल हामी एकदमै पोजिटिभ हुन सक्छौँ। भनेपछि 2700को लेभल अहिलेको लागि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। भनेपछि मिडल ब्यान्डभन्दा माथि चाहिँ सस्टेन हुन पर्यो र 2800को लेभललाई ब्रेकआउट गर्नु पर्यो। यो 2800 भनेको अहिलेको हाम्रो अप्पर ब्यान्ड छ। अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि त्यसपछि यात्रा हाम्रो एकदमै लगभग 3200को यात्रासम्म चाहिँ बजार जान सक्ने सम्भावना एकदम धेरै छ। र यसलाई हामी एकचोटि एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामी हेर्छौँ भने लगभग जिरो लाइनभन्दा माथि छ। हामीले हिजो पनि कुरा गरेको थियौँ। एमएसिडीबाट नेप्सेले यो जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गर्यो भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। हामीले हिजो पनि कुरा गरेको थियौँ। नेप्सेमा अहिले एकदमै राम्रो सिनारियो देखिरहेको छ। अब हेरौँ आउने हप्ता यो मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। र विकलीबाट हामी एकचोटि हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्छौँ भने हाइकेनाचीले चाहिँ मिडल ब्यान्ड ब्रेकआउट गरेको छैन र एउटा स्प्रिङ टप क्यान्डल बनाएको छ। भनेपछि अब ग्रिन क्यान्डल चाहिँ बनेको छ। अब यहाँबाट माथि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, सस्टेन हुनु पऱ्यो। त्यसपछि हाइकेनाचीबाट अब एउटा मात्र ग्रिन क्यान्डल सस्टेन भयो भने हाइकेनाचीबाट पनि हामी एकदमै एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यसै गरी हामी अरू सेक्टर पनि चेक गरौँ। हाइड्रो पावर हेरौँ। हाइड्रो पावर हेर्दाखेरि के देखिन्छ, हामी हाइड्रो पावर हेर्छौँ भने हाइड्रो पावरमा हामी के देखिन्छ भने हाइड्रो पावरमा बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ र ब्रेकआउट गरिसकेपछि अहिलेसम्म यो हप्ता चाहिँ एउटा रेड क्यान्डल बनेको छ र मिडल ब्यान्ड यहीँ नजिकै छ। मिडल ब्यान्ड हाम्रो 3593को लेभल छ। 3593 भन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो। अब यो हप्ता चाहिँ सस्टेन हुनु पऱ्यो र अप्पर ब्यान्ड भनेको हाम्रो जुन यो रेजिस्टेन्स लेभल छ, हामी प्राइस एक्सनबाट पनि हेर्छौँ र इन्डिकेटरबाट पनि हेर्छौँ। अप्पर ब्यान्ड भनेको हाम्रो लगभग 3700को लेभलमा छ र यो हप्ता चाहिँ के हुनु पऱ्यो भने यो मिडल ब्यान्ड 3593को लेभल छ, योभन्दा माथिबाटै सस्टेन हुनु पऱ्यो हाइड्रो पावर सेक्टर। र त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले चाहिँ लगभग लगभग के भएको छ, जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गरिसकेको छ र जिरो हिस्टोग्रामबाट जिरो लाइनभन्दा माथि गएको छ। भनेपछि विकलीबाट हामी एमएसिडीबाट हेर्दाखेरि हाइड्रो सेक्टर चाहिँ एकदमै पोजिटिभ हामी देख्न सक्छौँ। यसले चाहिँ कहिले सेल सिग्नल दिएको थियो भने यहाँनिर चाहिँ के गरेको थियो, यहाँनिर सेल सिग्नल दिएको थियो। यहाँनिर सेल सिग्नल दिइसकेपछि के भएको छ, यहाँनिर के गरेको थियो, सेल सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएपछि यहाँनिर सेल सिग्नल दियो र अहिले फेरि एउटा स्ट्रङ बाई सिग्नल यहाँ दिएको छ। भनेपछि इन्डिकेटरबाट हामी हेर्दाखेरि एमएसिडीबाट हामी हेर्दाखेरि हिस्टोग्रामबाट जिरो लाइनभन्दा माथि छ, एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ। भनेपछि यसमा हामी त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। र हामी एकचोटि प्राइस एक्सनबाट हेरौँ। प्राइस एक्सनबाट हेर्दाखेरि के देखिन्छ, हामी यसरी एउटा ट्रेन लाइन तान्नेछौँ। यो ट्रेन लाइन जसरी जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। त्यही हो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, जबसम्म मिडल ब्यान्डभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। हाइड्रो सेक्टरमा चाहिँ अहिले यो एउटा ट्रेन लाइन मैले तानेको छु, जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी यसरी आत्तिनु भएन। यो ट्रेन लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हाइड्रो सेक्टरबाट चाहिँ हामी के लेभलमा प्रफिट बुक गरेर अथवा एक्जिट गरेर अरू सेक्टरहरूमा पनि मुभ आइरहेको छ, हामी अरू सेक्टरमा चाहिँ सिफ्ट गर्दा बेटर देखिन्छ। र यसलाई हामी एकचोटि हाइकेनाची लगाएर हेऱ्यौँ भने हाइकेनाचीबाट के देखिन्छ, हाइकेनाचीले चाहिँ अहिलेसम्म सेल सिग्नल दिएको छैन, अहिलेसम्म ग्रिन क्यान्डलले भ्यालिड छ होइन, अहिलेसम्म सेल सिग्नल दिएको छैन। जुन दिन यसले रेड क्यान्डल बनाउन थाल्छ त्यो दिनबाट चाहिँ हाइड्रो सेक्टरमा चाहिँ एक्जिट गरेर अरू सेक्टरतिर हेर्दा बेटर देखिन्छ है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्सलाई हामी प्राइस एक्सनबाट हेर्छौँ भने के देखिन्छ, फाइनेन्स इन्डेक्सलाई चाहिँ अहिलेको लागि कम्तीमा पनि यो जुन एउटा लेभल छ, यो 2600को लेभल छ, यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा एउटा राम्रो र्याली अथवा एउटा हायर हाई बनाउने छ। किन भन्दाखेरि यसले एउटा के बनाएको छ, यसले एउटा lower low lower high lower low lower high lower low lower high lower low बनाएको छ र यो हाईलाई ब्रेकआउट गरेपछि एउटा हायर हाई सिरिजमा चाहिँ यसरी जानेछ। भनेपछि प्राइस एक्सनबाट हेर्दाखेरि फाइनेन्स इन्डेक्सले चाहिँ अहिलेको अबको हाम्रो टार्गेट भनेको लगभग यही 2600को लेभल छ। 2600को लेभललाई ब्रेकआउट गरेपछि बल्ल एउटा स्टक मुभ आउनेछ। र मिडिल ब्यान्डबाट हामी हेर्छौँ भने अब मिडिल ब्यान्ड हेर्नु त, मिडिल ब्यान्डबाट हामी हेर्छौँ भने लगभग लगभग कहाँनिर यसले सेल सिग्नल दिएको थियो भने फाइनेन्स इन्डेक्समा चाहिँ यसले यहाँनिर सेल सिग्नल दिएको थियो। यो क्यान्डलमा लगभग लगभग कतिको लेभल छ, 3400को लेभलमा सेल सिग्नल दिएको थियो भने अहिलेसम्म चाहिँ फाइनेन्स इन्डेक्सबाट हामी विकलीबाट हेर्दाखेरि अहिलेसम्म चाहिँ यसले बाई सिग्नल दिएको छैन। भनेपछि अब चाहिँ यो हप्ता एकदम इम्पोर्टेन्ट हुनेछ। एक दुई दिन रेड क्यान्डल बन्यो भन्दैमा हामी आत्तिनु भएन। हामी अब मिड टर्मको लागि लङ टर्मको लागि हामीले हेर्नु पऱ्यो है। अबको बजार चाहिँ हामीले मिड टर्मको लागि लङ टर्मको लागि हेर्नु पऱ्यो र यो 2500 लगभग कतिको लेभलमा छ, 2526को लेभलमा छ। यो लेभल जुन एउटा मिडल ब्यान्ड छ, यो लेभलभन्दा माथि यो हप्ता मात्र सस्टेन भयो भने फेरि हाम्रो एउटा स्ट्रङ बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ। अब यो हामीले याद गर्नु पऱ्यो। अब हामीले के याद गर्नु पऱ्यो फाइनेन्स इन्डेक्समा भने 2526को लेभल एकदमै स्ट्रङ एउटा मिडल ब्यान्ड छ। मिडल ब्यान्डलाई मात्र ब्रेकआउट गऱ्यो भने विकलीबाट एकदमै राम्रो काम गर्छ बोलिङ्गर ब्यान्डले। यो मिडल ब्यान्डलाई मात्र ब्रेकआउट गरेर सस्टेन भयो भने हामी हाम्रो यात्रा भनेको पहिलो टार्गेट भनेको 2830को लेभल हुनेछ भने त्यसपछिको टार्गेट भनेको यो जुन पहिलाको अल टाइम हाई छ 4088-90को लेभल चाहिँ यहाँसम्म चाहिँ जान सक्ने सम्भावना धेरै हुनेछ। त्यही भएर हेरौँ अब यो हप्ता मिडल ब्यान्ड ब्रेकआउट गर्छ गर्दैन भन्ने कुरा हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुनेछ। र भोल्युम हेर्छौँ भने बिस्तारै भोल्युमहरू पनि बढ्दै गएको छ। र त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले के सिग्नल दिइरहेको छ भने चाहिँ फाइनेन्स इन्डेक्समा एमएसिडीले एकदमै एउटा स्ट्रङ बाई सिग्नल देखाएको छ। नि त अहिलेसम्म यसले के गरेको थियो भने यहाँनिर एउटा सेल सिग्नल दिएको थियो, फाइनेन्स इन्डेक्सले यहाँनिर सेल सिग्नल दिएको थियो, त्यसपछि त्योभन्दा अगाडि यहाँनिर बाई सिग्नल दिएको थियो, त्योभन्दा अगाडि यहाँनिर सेल सिग्नल दिएको थियो भनेपछि अहिलेसम्म बाई सिग्नल दिएको छैन भनेपछि यो हप्ता अस्तिको दिन चाहिँ के गर्यो भने अस्तिको हप्ता यो हप्ता चाहिँ हामीलाई के गर्यो बाई सिग्नल दिइसक्यो भनेपछि धेरै महिनापछि एमएसिडी इन्डिकेटरले चाहिँ फाइनेन्स इन्डेक्समा बाई सिग्नल दिइसकेको छ र हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि गइसकेको छ भनेपछि फाइनेन्स इन्डेक्समा अब हामी एकदमै पोजिटिभ हुनुपर्ने हुन्छ, किनकि एमएसिडीले बाई सिग्नल विकलीबाट बाई सिग्नल दिइसकेपछि पक्कै पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है। विकलीबाट हामी एनालाइसिस गर्दाखेरि विकलीमा एकदमै राम्रो र्याली आउन सक्छ भनेपछि अहिलेको लागि फाइनेन्स इन्डेक्स एकदमै बेटर देखिन्छ, एकदमै बेस्ट देखिन्छ। हाइड्रोभन्दा पनि अहिलेको लागि चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ बेटर जस्तो लागिरहेको छ मलाई। र मिडल ब्यान्ड मात्र ब्रेकआउट गऱ्यो भने चाहिँ एमएसिडीले स्ट्रङ बाई सिग्नल दिइसकेको छ भनेपछि जस्ट मिडल ब्यान्ड मात्र ब्रेकआउट गऱ्यो भने हामीले फाइनेन्स इन्डेक्समा एउटा स्ट्रङ बाई चाहिँ हामीले गर्न सक्छौँ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स इन्डेक्स हेर्छौँ भने माइक्रो फाइनेन्सले चाहिँ अहिलेसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ के गरिरहेको छैन भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सले ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ एउटा र्याली चाहिँ आउन सक्छ। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि एउटा स्ट्रङ र्याली आउनेछ। माइक्रो फाइनेन्समा प्राइस एक्सनबाट हेर्छौँ भने एउटा के भइरहेको छ, फलिङ वेज प्याटर्न यसरी माथि जाँदै तल आउँदै यसरी माथि जाँदै अब यो लेभल चाहिँ के हुनु पऱ्यो, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। किन भन्दाखेरि यहाँ एकचोटि टच गर्यो, यहाँ टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन, यहाँ पनि टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन भनेपछि यसपालि चाहिँ यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ माइक्रो फाइनेन्स एकदमै पोजिटिभ देखिन्छ र एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ। माइक्रो फाइनेन्स के गरेको छ भने एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ भनेपछि माइक्रो फाइनेन्समा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र पक्कै पनि यसपालि अब मौद्रिक नीतिमा धेरै कुराहरूको चेन्जेसहरू आउनेछ र गभर्नर पनि एकदमै पोजिटिभ हुनुहुन्छ होइन। गभर्नरको पनि मार्केटमा राम्रै लगानी रहेछ, हामीले पनि न्युजमा सबैजनाले देख्नु भइसकेको छ। पक्कै पनि उहाँले यसपालि एउटा राम्रो नीति लिएर आएर चाहिँ मार्केटलाई चाहिँ एउटा राम्रो उचाइमा अथवा नयाँ उचाइमा चाहिँ लिएर जाने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने केही पनि छैन। माइक्रो फाइनेन्स स्टिल एकदमै पोजिटिभ देखिन्छ। यसलाई हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट लगभग लगभग गरेको छ, क्लोजिङमा ब्रेकआउट गरेको छ है। 4855मा मिडल ब्यान्ड छ भने 4862मा हाम्रो अहिलेको क्लोजिङ छ भनेपछि एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनेको छ। माइक्रो फाइनेन्समा मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। घटेको स्टकहरूलाई, एकुमुलेसन भएको स्टकहरूलाई चाहिँ फ्लोर हेरेर एउटा स्ट्रङ बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ। र यसलाई हामी एमएसिडीबाट हेर्छौँ भने एमएसिडीबाट लगभग लगभग बाई सिग्नल अब यो हप्ता चाहिँ बाई सिग्नल दियो भने एकदमै बेस्ट हुनेछ। र यहाँनिर के भएको थियो भने एमएसिडीले यहाँनिर बाई सिग्नल दिएको थियो, तर के भयो सस्टेन हुन सकेन। त्यसको एक दुई हप्तामा के भयो एउटा सेल सिग्नल आयो। भनेपछि यसले योभन्दा अगाडि कहिले बाई सिग्नल दियो त लगभग लगभग एमएसिडीले यहाँनिर गएर सेल सिग्नल दिएको छ, यहाँनिर सेल सिग्नल दियो, त्यसपछि अहिलेसम्म एउटा स्ट्रङ बाई सिग्नल चाहिँ दिएको छैन। भनेपछि यसपालि चाहिँ अब आउने हप्तामा चाहिँ हिस्टोग्राम बार मधुरो हुँदै गएको छ। यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनलाई यसरी क्रस ओभर गरेर माथि गयो भने चाहिँ त्यसपछि हामीले एउटा माइक्रो फाइनेन्समा पनि एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। माइक्रो फाइनेन्स पनि अब एकदमै पोजिटिभ, मैले के अरे फाइनेन्स माइक्रो फाइनेन्स एकदमै राम्रो देखिरहेको छु अहिलेको लागि है। हामीले अहिले हेऱ्यौँ यहाँनिर नेप्से एकदमै पोजिटिभ छ। त्यसै गरी फाइनेन्स एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिएको छ एमएसिडीले। अब जस्ट बोलिङ्गर ब्यान्डले बाई सिग्नल दिन बाँकी छ। माइक्रो फाइनेन्स पनि हामीले भर्खरै हेरिहाल्यौँ, माइक्रो फाइनेन्स पनि एकदमै एउटा राम्रो र्याली आउने देखिन्छ। मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ। अब जस्ट एमएसिडीले बाई सिग्नल दियो भने माइक्रो फाइनेन्सबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने अब यसको रेजिस्टेन्स लेभल यो छ र यसको स्ट्रङ सपोर्ट जोन भनेको लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही छ। भनेपछि के भएको छ, यो एउटा साइड हो, यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै तल आउँदै फेरि माथि जाँदै अहिले यही सपोर्ट जोनमा आएर चाहिँ यसरी फर्किन खोजिरहेको छ। भनेपछि लाइफ इन्सुरेन्सको टार्गेट भनेको अहिलेको लागि हाम्रो 15,000 लगभग लगभग 250 यही आसपासमा छ। 15,000 भन्दा माथि हाम्रो टार्गेट छ अहिलेको लागि। भनेपछि यसलाई पनि हामी एक्चुली बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ भनेपछि यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि एक्चुली मिडल ब्यान्डलाई यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना धेरै हुन्छ होइन। एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनाएको छ र हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीलाई पनि लगभग लगभग लाइफ इन्सुरेन्सले चाहिँ यही जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गर्यो भने एकदमै बेटर हुनेछ, एकदमै बेस्ट हुनेछ। र यो हप्ता चाहिँ यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रस ओभर गरेर माथि गयो भने लाइफ इन्सुरेन्सबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। एकदमै राम्रो सिग्नल दिइरहेको छ, मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यो हप्ता चाहिँ के हुनु पऱ्यो, एमएसिडीले बाई सिग्नल दिएपछि लाइफ इन्सुरेन्सबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफबाट हामी हेर्छौँ भने नन लाइफमा के भएको छ, एउटा हामी ट्रेन लाइन तानौँ, यो ट्रेन लाइनलाई चाहिँ के गरिरहेको छ भने ब्रेकआउट गर्न सकिरहेको छैन। एउटा फलिङ वेज प्याटर्न हेर्दा यसरी एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ भनेपछि यसरी रातो लाइनबाट यसरी निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि माथिको निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आएर यसरी एउटा निलो लाइनमा टच गरेको छ भनेपछि यो हप्तालाई यसलाई जस्ट ब्रेकआउट गर्यो भने त्यसपछिको यात्रा भनेको नन लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिन्छ। हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ। मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि एकचोटि एउटा मिडल ब्यान्डलाई चाहिँ यसरी रिटेस्ट गर्न आयो भने हामी आत्तिनु भएन, रिटेस्ट गर्न पनि आउन सक्ने सम्भावना धेरै हुनेछ। र नन लाइफ इन्सुरेन्सले पनि एउटा अपट्रेन्ड लगभग लगभग कन्फर्म गर्न लागिसकेको छ। र हामी एमएसिडी इन्डिकेटर लगाएर हेर्छौँ भने यसले कहिले सेल सिग्नल दिएको थियो, यहाँ टपमै सेल सिग्नल दिएको थियो र यहाँ बटममा बाई सिग्नल दिएको थियो, यहाँ बटममा बाई सिग्नल दियो, टपमा गएर सेल सिग्नल दियो। अहिलेसम्म धेरै महिना भयो यसले बाई सिग्नल दिएको थिएन भनेपछि यसपालि अब यो हप्ता चाहिँ पक्कै पनि बाई सिग्नल दिन सक्छ नन लाइफबाट होइन। यो नन लाइफले जस्ट बाई सिग्नल मात्र दियो भने यो हप्ता एकदमै पोजिटिभ हुन सक्छौँ हामी, किनकि बोलिङ्गर ब्यान्डले बाई सिग्नल दिइसकेको छ र जस्ट अब एमएसिडीले बाई सिग्नल दियो भने नन लाइफबाट पनि हामी यसपालि एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी यसलाई पनि हामी एक्चुली हाइकेनाची लगाएर हेरौँ। हाइकेनाचीबाट चाहिँ मिडल ब्यान्ड ब्रेकआउट भएको छैन। हाइकेनाचीले एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन बनाइसकेको छ, भोल्युम एकदमै राम्रो आएको छ। अब यो हप्ता चाहिँ मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु पऱ्यो। यसरी के हुनु पऱ्यो, हाइकेनाची चाहिँ यसरी ग्रिन ग्रिन हुँदै माथि जानु पऱ्यो। जुन दिन रेड हुन थाल्छ त्यो दिन चाहिँ हामी सेल गर्नु पऱ्यो। अहिलेसम्म ग्रिनमै छ भनेपछि यो मिडल ब्यान्ड ब्रेकआउट गरेर चाहिँ यसरी जबसम्म ग्रिन क्यान्डल फर्मेसन हुन्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन है त। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ हामी हेर्छौँ भने म्यानुफ्याक्चरिङमा के देखिन्छ, हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने म्यानुफ्याक्चरिङमा एकदम एउटा स्ट्रङ ट्रेन लाइन यो देखिन्छ होइन। किन भन्दाखेरि यो ट्रेन लाइनलाई धेरैचोटि टच गरेको छ होइन, यो ट्रेन लाइनलाई धेरैचोटि टच गरेको छ भनेपछि यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकडाउन गर्नु भएन। यही ट्रेन लाइनलाई छोडेर चाहिँ यसपालि बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि म्यानुफ्याक्चरिङ इन्डेक्समा अब हामी इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने लगभग लगभग यो हप्ता चाहिँ के हुनु पऱ्यो, बोलिङ्गर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो भनेपछि अहिलेसम्म बोलिङ्गर ब्यान्डको middle band breakout हुन सकिरहेको छैन। मिडल ब्यान्डलाई यो हप्ता ब्रेकआउट गर्यो भने हामी एमएसिडी पनि लगाएर हेरौँ। एमएसिडीबाट पनि अहिलेसम्म बाई सिग्नल आएको छैन होइन। यही जिरो लाइनभन्दा माथिबाट चाहिँ म्यानुफ्याक्चरिङमा एमएसिडीले बाई सिग्नल दियो भने बल्ल स्ट्रङ हुनेछ, होइन भने अहिले अरू सेक्टरभन्दा एमएसिडी चाहिँ अलिक कमजोर नै देखिन्छ। किन भन्दाखेरि यसले अहिलेसम्म मिडल ब्यान्डले पनि बाई सिग्नल दिएको छैन, एमएसिडीले पनि बाई सिग्नल दिएको छैन भनेपछि अरू सेक्टरभन्दा यो सेक्टर अलिक तलै छ होइन। यसमा पनि पक्कै पनि एउटा र्याली आउनेछ। हामीले म्यानुफ्याक्चरिङ स्टकहरूलाई पनि पार्सली थोरै थोरै किन्दै गयो भने पक्कै पनि मिडल ब्यान्डलाई पनि ब्रेकआउट गर्नेछ र एमएसिडीले पनि बाई सिग्नल दिनेछ। बजारले राम्रो साथ दियो भने यसमा पनि राम्रो र्याली चाहिँ आउने देखिन्छ। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङले लगभग लगभग हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि चाहिँ एकदम स्ट्रङ भएको छ र एमएसिडीले एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ। यहाँनिर एउटा हुक बनाएर माथि गएको छ भनेपछि एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट एकदमै एउटा स्ट्रङ बाई सिग्नल आइसकेको छ। ब्याङ्किङ इन्डेक्समा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र प्राइस एक्सनबाट हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सले चाहिँ के गरिरहेको छ भने एउटा स्ट्रङ एउटा के बनाएको छ, हामी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म भत्काउन सकिरहेको छैन। हेर्नु त के देखिन सक्छौँ हामी, यो ट्रेन लाइन एकदमै स्ट्रङ छ। यहाँबाट यसरी एउटा स्विङ आयो, यहाँबाट के भयो, यहाँबाट यसरी एउटा स्विङ आयो, फेरि यो ट्रेन लाइनलाई टच गरेर फेरि माथि स्विङ आयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर फेरि स्विङ आयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले जस्ट बाई सिग्नल दिइसकेको छ र प्राइस एक्सनबाट पनि एकदमै पोजिटिभ छ। र यसको टार्गेट भनेको अबको लागि हाम्रो ब्याङ्किङ इन्डेक्सको यो जुन अल टाइम हाई छ, योभन्दा अगाडिको हाई लगभग लगभग हाम्रो कति छ, 2750 1750को लेभल छ। यहाँसम्म चाहिँ हामीले टार्गेट लिन सक्छौँ। र त्यसपछिको अल टाइम हाई, यो अल टाइम हाई होइन सरी, त्यसपछिको अल टाइम हाई भनेको हाम्रो लगभग लगभग 2200को हाम्रो अल टाइम हाई छ, यहाँसम्म जान सक्ने सम्भावना धेरै हुनेछ। भनेपछि ब्याङ्किङ इन्डेक्स पनि अहिलेको लागि एकदमै पोजिटिभ छ, मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ र एमएसिडीले पनि बाई सिग्नल दिइसकेको छ भनेपछि यसमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यसलाई पनि हामी एकचोटि हाइकेनाची लगाएर हेर्छौँ भने हाइकेनाचीले लगभग लगभग मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ र ग्रिन क्यान्डल फर्मेसन गरिसकेको छ र यसरी नै ग्रिन क्यान्डल बन्दै माथि माथि गयो भने बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ र एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। भनेपछि अहिलेको लागि सबभन्दा बेस्ट सेक्टर भनेको कुन कुन देखिन्छ? फाइनेन्स एकदमै राम्रो देखिन्छ, माइक्रो फाइनेन्स राम्रो देखिन्छ, लाइफ इन्सुरेन्स राम्रो देखिन्छ, नन लाइफ इन्सुरेन्स राम्रो देखिन्छ होइन, लगभग ब्याङ्किङ इन्डेक्स पनि राम्रो देखिन्छ। भनेपछि अहिलेको लागि हामी यो सेक्टरहरूमा इन्ट्री लिँदा चाहिँ एकदमै बेटर देखिन्छ र micro finance, finance, banking index, life, non life होइन, यिनीहरू चाहिँ एकदमै बेटर देखिन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज चलिरहेको छ। आज शनिबारको दिन अफर छ, जस्ट तपाईँहरूले ग्रुपको लागि 3 महिनाको जस्ट तपाईँलाई 2000 मात्र फी लाग्नेछ र यसमा चाहिँ तपाईँहरूले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस गर्न पाउनुहुनेछ र पोर्टफोलियोमा धेरैवटा इस्युजहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने पोर्टफोलियो म्यानेज पनि मैले गर्नेछु। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरू पनि तपाईँले सिक्न सक्नुहुन्छ। र ग्रुपको लागि चाहिँ हाम्रो 3 महिनाको प्याकेज 2000 अफर छ, यो अफरलाई चाहिँ सबैजनाले ग्र्याब गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरू पनि एनालाइसिस हुनेछ, तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र कहिले राइट टाइममा हामीले कसरी बाई गर्ने, राइट टाइममा हामीले कसरी एक्जिट गर्ने र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, अपरेटरले चाहिँ कसरी स्टकहरू चलाइरहेको हुन्छ, त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ होइन। ग्रुपमा पक्कै पनि तपाईँले यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ, ग्रुपको लागि चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र हाम्रो Facebook page smart trader big bull जो जसले फलो गर्नुभएको छैन, हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नुहोला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो युट्युब च्यानलको लिङ्क मैले त चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु। यो फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र यसलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन कुन सेक्टरमा कस्तो मुभ आउँछ भनेर मैले तपाईँलाई हालिदिरहेको हुन्छु। फाइनेन्स इन्डेक्समा हेर्दा के देखिन्छ मैले बिहान हालिदिएको थिएँ होइन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ कस्तो स्टकहरूमा इन्ट्री गर्ने, जस्तै एमकेजेसी मैले तपाईँलाई एमकेजेसीको चाहिँ चार्ट हालिदिएको थिएँ होइन, युट्युबमा पनि भिडियो हालिदिएको थिएँ। यस्तो कुराहरूको पक्कै पनि तपाईँलाई हेल्पफुल हुनेछ र हाम्रो बिग बुललाई चाहिँ सबैजनाले फलो गर्नु होला है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। एनआइसिएल हेरिदिनु न भन्नुभएको छ। एनआइसिएल हेरौँ एकचोटि हामी, एनआइसिएल हेर्दा के देखिन्छ है त। एनआइसिएल हामी हेर्छौँ भने एनआइसिएलमा चाहिँ कस्तो मुभ आइरहेको छ एकचोटि हामी चेक गरौँ। एनआइसिएलमा चाहिँ एउटा अप्पर रिजेक्सन अस्ति एउटा आएको छैन। अब यो रेजिस्टेन्स लेभल एउटा ग्याप बनाएको छ, पक्कै पनि यो लेभलसम्म रिटेस्ट गर्न आउन सक्छ। यो ग्याप बनाएको छ, ग्याप फिल गर्न आउन सक्छ। 620को लेभल 600भन्दा माथि आयो भने चाहिँ होइन, 600देखि 640को रेन्जतिर आयो भने तपाईँले यसलाई फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। भोल्युम एकदम राम्रो आएको छ एनआइसिएलमा होइन, एनआइसिएलमा भोल्युम एकदम राम्रो आएको छ। एनआइसिएलको हामी फ्लोर सिट हामी चेक गर्छौँ भने एनआइसिएलको 2 दिनको भोल्युम हामी हेरौँ एकचोटि कस्तो आएको रहेछ, एकचोटि हामी चेक गरौँ। बाई धेरै छ कि सेल धेरै छ होइन। एनआइसिएलको हामी फ्लोर सिट चेक गऱ्यौँ भने यसमा के देखिन्छ त एकचोटि चेक गरौँ है त। 18,000, 14,000, 10,000, 10,000 सेल भनेपछि ठिकै छ, बाई सेल उस्तै उस्तै रहेछ है। लगभग लगभग भोल्युम राम्रै आएको छ भनेपछि एनआइसिएलमा त्यस्तो नेगेटिभ केही पनि छैन। अबको करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। BHL and MHL and BHDC analysis please भन्नुभएको छ। बिएचएल, एमएचएल एन्ड बिएचडिसी भन्नुभएको छ। बिएचएल हेरौँ एकचोटि हामी। बिएचएल हेर्छौँ भने बिएचएल लगभग लगभग बिएचएलमा हामीले के याद गर्नु पऱ्यो भने बिएचएलले चाहिँ लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ होइन। यसरी एउटा ट्रेन लाइन चाहिँ यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ र यो ट्रेन लाइनलाई चाहिँ रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने बिएचएलमा चाहिँ ठिकै छ, त्यस्तो रिस्क केही पनि छैन है। बिएचएलमा चाहिँ अब के एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ। तपाईँले कम्तीमा पनि लगभग लगभग यो टार्गेट 260को तपाईँले टार्गेट लिन सक्नुहुन्छ अहिलेको लागि। अब मार्केटले राम्रो साथ दियो भने एउटा बाइङ जोनमा चाहिँ लगभग लगभग आएको छ। बिएचएललाई चाहिँ तपाईँले के लेभलमा एउटा मिड टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिले भर्खर तत्कालै प्रफिट को लागि भन्दा पनि मिड टर्मको लागि चाहिँ तपाईँले बिएचएल हेर्न सक्नुहुन्छ होइन। किन भन्दाखेरि यो हाईलाई ब्रेकआउट गरिसकेको छ, यो हाईलाई ब्रेकआउट गरिसकेपछि तपाईँको एउटा हायर लो बनाउन आएको छ भनेपछि यो ट्रेनलाइनलाई पनि ब्रेकआउट गरिसकेको छ। यो ट्रेनलाइनलाई ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ। बिएचएलमा पनि तपाईँले पार्सियल हेर्न सक्नुहुन्छ र बढ्दाखेरि ठुल्ठुलो भोल्युम आएको छ भने घट्दाखेरि सानो भोल्युम आएको छ भनेपछि बिएचएलमा त्यस्तो रिस्क चाहिँ केही पनि देखिँदैन है। बिएचएलमा चाहिँ एउटा राम्रो मुभ चाहिँ आउने देखिन्छ है त। त्यसै गरी हामी अर्को कमेन्टतर्फ जाउँ। एमएचएल भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि हामी, एमएचएलमा के देखिन्छ।
एमएचएल हेर्छौँ भने एमएचएल अब एकदमै लो क्याप छ होइन, एकदमै बटम आइसकेको छ। अब यसको हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई पनि लगभग लगभग बटम आइसकेको छ होइन, 34 लेभलमा आइसकेको छ। अब यसलाई चाहिँ अब लो क्यापको ट्रेन्ड आयो भने यसमा पनि ट्रेन्ड आउनेछ है। केबिएलको टार्गेट भन्नुभएको छ। केबिएलको टार्गेट अब केबिएल ब्याङ्कमा अब के टार्गेट भन्नु होइन, ब्याङ्कको त अब एकदमै एउटा बटममा छ, एकदमै लोवर प्राइसमै छ होइन, अहिले पनि एकदमै अन्डर भ्यालुड छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि 230को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है। 230को तपाईँको फर्स्ट टार्गेट हुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँको कम्तीमा पनि 250को तपाईँले सेकेन्ड टार्गेट चाहिँ यसलाई लिन सक्नुहुन्छ है त। एएलबिएसएल फर्स्ट टार्गेट भन्नुभएको छ। एएलबिएसएल हेरौँ एकचोटि हामी। एएलबिएसएलको फर्स्ट टार्गेट तपाईँ अहिलेको लागि तपाईँको कम्तीमा पनि यो जुन हाई छ लगभग लगभग यो स्विङको हाई भनेको लगभग लगभग 885को लेभल, 885को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको लगभग यो स्विङको हाई छ 985 अथवा 1000सम्म चाहिँ जाने देखिन्छ है। 885को लेभललाई ब्रेकआउट गऱ्यो भने 1000सम्म चाहिँ जाने देखिन्छ। जेएफएलको टार्गेट भन्नुभएको छ। जेएफएल हेरौँ एकचोटि हामी। जेएफएलको टार्गेट अहिलेको लागि हामीले हेर्न सक्छौँ 600को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। अब बिचमा एक दुईवटा रेड क्यान्डल बन्न सक्छ, प्रफिट बुकिङहरू आउन सक्छ, तपाईँको 600को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। केपिसिएल युएमआरएस बाइङ पोइन्ट भन्नुभएको छ। केपिसिएल युएमआरएच हेरौँ एकचोटि हामी। केपिसिएलको फर्स्ट टार्गेट अहिलेको लागि हामी लगभग लगभग यो स्विङको हाई भनेको तपाईँले 594को लेभल छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 650को लेभल लिन सक्नुहुन्छ र यसलाई तपाईँले मिड टर्म अथवा लङ टर्मलाई एकदम बेस्ट फन्डामेन्टल स्टक छ, तपाईँले यसलाई बाई गर्दा केही पनि फरक पर्दैन है। एडिबिएल एनएस प्लिज 303को बाई छ भन्नुभएको छ। एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएल हामी हेर्छौँ भने लगभग लगभग यसको टार्गेट भनेको अब यो लगभग लगभग रेजिस्टेन्स जोनको नजिक नजिक छ, यो एउटा रेजिस्टेन्स लेभल छ होइन। लगभग लगभग यो लेभललाई ब्रेकआउट गऱ्यो भने 310को लेभललाई ब्रेकआउट गऱ्यो भने यो लगभग लगभग 340को लेभलसम्म चाहिँ जाने देखिन्छ है त। एसएसएचएललाई 280 पछि बाई गर्ने कि अहिले गर्ने, full analysis and target thank you भन्नुभएको छ। एसएसएचएललाई 280 पछि भन्नुभएको छ। एसएसएचएल हेरौँ, यसको अब राइटको न्युजले यो बढिरहेको छ होइन, अब राइटको न्युजले बढिरहेको छ। अब 270को लेभल छ। अब यो रेजिस्टेन्स लेभललाई यसले ब्रेकआउट गरिसकेको छ होइन। यो रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेपछि तपाईँको 200 यही लगभग लगभग 60को रेन्जतिर एउटा रिटेस्ट गर्न आयो भने तपाईँले यो जुन हाई छ 280को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि 280को तपाईँको टार्गेट हुनेछ। 280लाई ब्रेकआउट गऱ्यो भने 350सम्म जान सक्छ। सन नेपाल लाइफ इन्सुरेन्स कस्तो होला लङ टर्मको लागि बाई गर्दा भन्नुभएको छ। यसलाई एकदमै राम्रो छ, लङ टर्मको लागि एकदम बेस्ट स्क्रिप्ट है। Any banks on signal on ultra low cap SPL only 4 lakh public share am I right sir भन्नुभएको छ। एसपिएल अहिले लो क्यापमा खासै धेरै ट्रेन्ड आएको छैन, कुनै कुनै स्टक चाहिँ चलिरहेको छ होइन। लो क्यापमा ट्रेन्ड आयो भने चाहिँ एसपिएलमा पनि राम्रो मुभ आउँछ। अब साइडवेजमा बसिरहेको छ। अब तपाईँले अहिले किनेर राख्नुभयो भने अब एउटा पक्कै पनि एउटा मुभ चाहिँ आउँछ है। अहिले यो बेलामा तपाईँले किन्नुभयो भने पक्कै पनि तपाईँले फर्स्ट टार्गेट भनेको 920को लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 1100को लिन सक्नुहुन्छ। अब यसलाई तपाईँले मिड टर्मको लागि चाहिँ राख्नु पऱ्यो है, मिड टर्मको लागि राख्नु पऱ्यो। तपाईँले कम्तीमा पनि स्टप लस हाम्रो एकदम नजिक छ, यो लो लगभग लगभग 760-65को स्टप लस छ। यो स्टप लस बिलो राख्नुभयो भने तपाईँलाई रिस्क कम रिवार्ड एकदमै धेरै देखिन्छ है त। कम्तीमा पनि 40%को रिटर्न चाहिँ देखिन्छ है त। ओके, आजको लागि यति नै रहेछ कमेन्ट। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ है त। र फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो 3 महिनाको अहिले अफर चलिरहेको छ, 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई मेरो भिडियो पक्कै पनि एकदमै राम्रो लाग्छ र मेरो भिडियोले एकदमै हेल्पफुल भएको छ भने तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, जस तपाईँलाई 2000 फी लाग्नेछ र ग्रुपमा जोइन भइसकेपछि तपाईँहरूको पोर्टफोलियो भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार एकदमै पोजिटिभ देखिरहेको छ होइन। डेलीबाट हामी हेर्दाखेरि जबसम्म योभन्दा माथि बस्छ, एउटा स्प्रिङ टप, एउटा इन्डिसिजन क्यान्डल 2600 लगभग लगभग 84-85को लेभल छ, योभन्दा माथि बस्नुसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि त्योभन्दा मुनि जान थाल्यो भने 50% प्रफिट बुक गर्दा पनि हुन्छ। एउटा हायर लो बनाउन आउँदाखेरि फेरि हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र यदि बढिहाल्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको यही 2750को लेभल छ, यहाँनिर गएर हामीले के लेभलमा अलिअलि भए पनि प्रफिट बुक गऱ्यौँ भने त्यो पैसाले तपाईँले फेरि करेक्सन आउँदा एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। र भोल्युम एकदमै राम्रो आएको छ, त्यस्तो आत्तिनु पनि मात्तिनु पनि केही पनि छैन। अब मौद्रिक नीति पनि लगभग लगभग यो असार सकेपछि साउनको दोस्रो हप्तासम्म मौद्रिक नीति पनि आउनेछ। मौद्रिक नीतिमा यसपालि धेरै कुराहरूको चेन्जेस हुनेछ। गभर्नर पनि एकदमै पोजिटिभ हुनुहुन्छ। मार्केटमा एउटा राम्रो र्याली चाहिँ अब पक्कै पनि आउने देखिन्छ। त्यही भएर त्यस्तो प्यानिक हुनुपर्ने आत्तिनु पर्ने केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। र मैले केही वाच लिस्टहरू हिजो भिडियोमा हालिदिइसकेको छु, पक्कै पनि सबैजनाले हेर्नु होला। र आजको लागि यति नै। हस्त, नमस्ते।